निर्वाचन आयोगले निर्वाचनको सुरक्षामा विशेष सतर्कता अपनाउनका लागि सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको छ। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूलाई लक्षित गरी आक्रमणको घटना बढेको भन्दै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएर आयोगको निर्देशन दिइएको हो। आयोग र सुरक्षा निकायबीच भएको छलफलमा सुरक्षा संयन्त्र चुस्त दुरुस्तका रूपमा अघि बढ्ने सुरक्षा निकायले प्रतिबद्धता जनाएको प्रमुख निर्वाचन आयुक्त डाक्टर ऐदी प्रसाद यादवले बताउनुभयो। शुक्रबार रुकुममा माओवादी नेता जनार्दन शर्मालाई लक्षित गरी बम प्रहार, शनिबार रोल्पामा नेता वर्षमान पुन चढेको गाडीलाई लक्षित गरी माइन विस्फोट भएपछि आयोगले निर्वाचनमा रहेका उम्मेद्वार र मतदाताको सुरक्षाका लागि सुरक्षा निकायसँग छलफल गरेको हो। पछिल्ला घटनाले सुरक्षा व्यवस्थामै प्रश्न चिन्ह उठाइरहेका बेला आयोगले सुरक्षा व्यवस्था मजबुत बनाउन गम्भीर भएको हो।